गणक र सुपरिवेक्षकले अन्तर्वार्ता पछि फिल्डमा गएर के के गर्नुपर्छ र के के विवरण भर्नुपर्छ अथवा कस्तो फारम भर्ने भनेर धेरैजनाको जिज्ञासा थियो। आज उक्त जिज्ञासालाई समेट्ने गरी पुरा जानकारीसहित भिडियो बनाएर युट्युबमा ल्याइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। एउटा गणक अथवा एउटा सुपरिवेक्षकले फिल्डमा गइसकेपछि के के विवरण सङ्कलन गर्नुपर्छ अथवा के के विवरण चाहिँ टिप्नुपर्छ, कस्तो फारम भर्नुपर्छ, फारममा कसरी भर्ने भन्ने जस्तो जिज्ञासाहरू धेरैजनाको मनमा थियो। आज उक्त जिज्ञासालाई चाहिँ पुरै जानकारी लिनेछौँ हामी। त्यसको लागि हामीलाई आर्थिक गणनाले एउटा फारम दिइनेछ। एउटा फारम भनेको चाहिँ एउटा त्यो रेकर्ड फाइल जत्रै हुन्छ। त्यो भित्र चाहिँ एउटा घरमा लगेर कम्तीमा पनि एउटा गणकले बढीमा 60-70 वटा प्रश्न सोध्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ कस्तो फारम दिइन्छ भन्ने एउटा जिज्ञासा पनि होला। फारम यस्तै दिइन्छ। अब यो फारममा हामीले के के सोध्नुपर्छ अथवा के के सोध्नुपर्छ, के के विवरण सङ्कलन गर्नुपर्छ, त्यसको लागि हेरौँ। सुरुमा यहाँहरू सबैजनाले परिचयात्मक विवरणमा उत्तरदाताको है त, यो तपाईँको होइन, उत्तरदाताको जुन घरमा तपाईँ जाँदै हुनुहुन्छ AI1 भनेर दिएको छ जिल्ला, यसमा जिल्ला लेख्नु होला अथवा यतापट्टि अनि जिल्लाको कोड लेख्नु होला। त्यसपछि अर्को रहेछ गाउँपालिका नगरपालिका, गाउँपालिका नगरपालिका, त्यसपछि अनि वडा नम्बर, यहाँ सबैमा यसरी राख्नु होला है त। तपाईँहरूले फिल्डमा गइसकेपछि गर्ने काम हो यो चाहिँ। त्यसपछि गाउँ बस्ती टोलको नाम, जस्तै त्यो वडाको टोलको नाम के हो। त्यसपछि अनि गणना क्षेत्र, तपाईँहरू यदि गणक भएर जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई एउटा गणना क्षेत्र तोकिदिन्छ। त्यसपछि अनि उपगणना क्षेत्र भने चाहिँ त्यो गणना क्षेत्रभित्रको पनि सब गणना क्षेत्र भनेर तोकिन्छ। यो चाहिँ तपाईँको व्यक्तिगत विवरण अथवा परिचयात्मक विवरण त्यो व्यक्तिको है त, उत्तरदाताको। त्यसपछि अर्को दिएको छ प्रतिष्ठान र व्यवसायको विवरण भनेको छ, इस्टाब्लिसमेन्ट इन्फर्मेसन भनेर दिएको छ। प्रतिष्ठान भनेको चाहिँ उसको व्यवसायको विवरण भन्ने कुरा हो। त्यसपछि अनि जस्तै यहाँ दिएको छ व्यवसायको क्रम सङ्ख्या, कतिवटा क्रम सङ्ख्या छ, कतिवटा छ भनेर भन्ने कुरा हो। त्यसपछि प्रतिष्ठानको व्यवसायको नाम, कुन व्यवसाय गरिएको छ भन्ने कुरा हो। प्रतिष्ठान व्यवसायको प्रकार, अब कस्तो प्रकारको हो भन्ने कुरा पनि सङ्कलन गर्नुपर्छ। त्यसपछि अनि प्रतिष्ठान व्यवसायको ठेगाना भनेर दिएको छ, जस्तै बाटोको नाम, मार्ग, घर नम्बर, व्यावसायिक क्षेत्र यताउति सबै सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसपछि यो व्यावसायिक भवन कम्प्लेक्स मलको नाम भनेर दिएको छ, यो पनि सोधेर भन्नुपर्ने हुन्छ। त्यसपछि फ्ल्याट तल नम्बर अथवा पसल कोठा नम्बर, यो सबै कुराहरू राख्नुपर्ने हुन्छ। र अर्को कुरा भने प्रतिष्ठान व्यवसायको सम्पर्क विवरण, उक्त उत्तरदाताको चाहिँ सम्पर्क विवरण पनि हामीले सङ्कलन गर्नुपर्ने हुन्छ, जसमा चाहिँ फोन नम्बर राख्नुपर्छ अनिवार्य, त्यसपछि इमेल अनिवार्य नै राख्नुपर्ने हुन्छ, अनि वेबसाइट यदि छ भने है त। अनि त्यसपछि अनि सम्पर्क व्यक्तिको नाम, अब कुनै पनि एउटा कम्पनी छ भने त्यो कम्पनीको सम्पर्क व्यक्तिको नाम, त्यसपछि अनि सम्पर्क व्यक्तिको दर्जा के हो, जस्तै अब म्यानेजर हो कि के हो त्यो पनि राख्नुपर्ने हुन्छ। त्यसपछि अनि सम्पर्क व्यक्तिको फोन नम्बर भनेर दिएको छ, यो व्यक्तिको फोन नम्बर पनि यहाँहरू सबैजनाले राख्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ 3 नम्बरमा, 3 नम्बरमा पनि यस्तै विवरणहरू सोधिनेछ। सरकारी निकायमा दर्ता भनेको चाहिँ अब registration and governance agencies information भनेर दिएको छ। यो विवरण चाहिँ अब दर्ता छ कि छैन भन्ने कुरा हो, छ भने छमा, छैन भने छैनमा टिक लगाइदिनुहोस्। यदि छैन भने चाहिँ सिधै हामी 5 नम्बरमा जानुपर्ने हुन्छ। यदि छ भने चाहिँ हामीले यो विवरणहरू भन्नुपर्ने हुन्छ, जस्तै आन्तरिक राजस्व कार्यालय छ कि छैन, यो दर्ता छ कि छैन भन्ने कुरा हो। त्यसपछि अनि प्यान नम्बर पनि, स्थायी लेखा प्यान नम्बर कसैको दर्तावाला छ भने प्यान नम्बर अनिवार्य भइहाल्छ, यो प्यान नम्बर पनि यहाँ लेख्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ यहाँ अब यो जस्तै घरेलु तथा साना उद्योग कार्यालय विकास समिति छ छैन, त्यसपछि कम्पनी रजिस्ट्रेसन कार्यालय छ छैन, यो सबै कुराहरू चाहिँ यहाँहरू सबैजनाले भन्नुपर्ने हुन्छ। उद्योग वाणिज्य कार्यालय, जिल्ला प्रशासन कार्यालय, यो सबैमा चाहिँ दर्ता छ कि छैन भन्ने कुरा हो, यो पनि यहाँहरूले उत्तरदातासँग सोधेर भन्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ यो LS2 भनेर दिएको छ। यो प्रतिष्ठान व्यवसाय बहुराष्ट्रिय कम्पनी हो भनेर सोधिएको छ, हो होइन। यदि हो भने चाहिँ त ल फेरि यो प्रश्नहरू भन्नुपर्ने हुन्छ। यदि होइन भन्यो भने सिधै हामी खण्ड खमा जानुपर्ने हुन्छ। यसको मतलब के हो भने यो प्रतिष्ठान व्यवसाय अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी हो भन्यो भने चाहिँ यो तलकोमा भन्नुपर्छ, हामीले यो विवरणहरू भन्नुपर्छ। यदि होइन भने हामी यहाँ दिएको जसरी यदि हो होइन भने यहाँ हामी 6 मा जानुपर्ने हुन्छ। अब अर्को रहेको छ त्यसपछि अनि क्वेसन नम्बर 1 मा चाहिँ अब यस प्रतिष्ठानको स्वामित्व अनरसिप भने चाहिँ व्यक्तिगत हो, साझेदारी हो, अन्य के हो त्यो पनि यहाँहरूले राख्नुपर्ने हुन्छ। र अर्को दिएको छ फेरि व्यवस्थापक र व्यवसाय धनीको विवरण भनेर दिएको छ, characteristic of manager and owner भनेर दिएको छ। व्यवस्थापक महिला हो कि पुरुष हो, व्यवसायको धनी महिला पुरुष के हो, त्यसपछि अनि व्यवसाय कुन देशको नागरिक हो, नेपाल, यो अब नेपाल भइ नै हाल्छ, यो पनि यहाँहरू सबैजना लेख्नु होला। यो जस्तै यत्रो नाम देखाइएको छ, यो सबैले चुज गर्नु मात्रै हो।
त्यसपछि अर्को दिएको छ प्रतिष्ठान व्यवसाय सञ्चालन विवरण भनेको छ, बिजनेस अपरेसन इन्फर्मेसन भनेर दिएको छ। खुल्ने समय कहिले, बन्द हुने समय कहिले, त्यसपछि दैनिक प्रति घण्टा काम गर्ने कति हो भनेर पनि यहाँ दिएको छ। यो पनि यहाँहरूले सोधेर भन्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ यो प्रतिष्ठान व्यवसाय वर्षभरिमा सञ्चालन हुन्छ कि हुँदैन भनेर दिएको छ। हुन्छ, हुँदैन। यदि हुँदैन भने सिधै हामी B06मा जान सकिन्छ। यदि अर्को एकमा छ भने चाहिँ यहाँ दिएको छ गत 12 महिनाको यो प्रतिष्ठान व्यवसाय कति दिन सञ्चालन भएको थियो भनेर पनि सोध्नुपर्ने हुन्छ। त्यसपछि यो व्यवसाय कुन महिनादेखि कुन महिनासम्म सञ्चालन हुन्छ भनेर दिएको छ। यहाँ वैशाखदेखि कहिलेसम्म भन्ने कुरा लेख्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ B07मा चाहिँ के सोधिएको छ भने गत वर्षको सिजनमा यो प्रतिष्ठान व्यवसाय कति दिन सञ्चालन भएको थियो भन्ने कुरा पनि यहाँहरूले, प्रतिष्ठान व्यवसाय भनेको चाहिँ तपाईँको एउटा कम्पनी, उद्योग अथवा कुनै आर्थिक कारोबार गर्ने कम्पनी है त। त्यसमा अर्को रहेको छ प्रतिष्ठान व्यवसायसँग सञ्चालन मिति भनेर दिएको छ। यो पनि अब यो मितिहरू यहाँहरू सबैजनाले सोधेर लेख्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ फेरि खण्ड 8मा चाहिँ अब प्रतिष्ठान व्यवसाय स्वामित्व प्रकार र ओगटेको क्षेत्रफल भनेको छ, बिजनेस प्लेस भनेर दिएको छ, आफ्नै भवनमा, भाडामा, लिजमा अथवा अन्य कुनै भनेर सोधिएको छ। त्यसपछि अनि अर्को रहेको छ प्रतिष्ठान व्यवसायको स्वामित्व जमिन भनेर दिएको छ। प्रतिष्ठान व्यवसायले ओगटेको जमिनको स्वामित्व, अब त्यो जुन जग्गाको स्वामित्व चाहिँ आफ्नै हो कि भाडामा हो कि लिजमा हो, करारमा कुनमा हो, यो सबै यहाँहरूले सोधेर भन्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ प्रतिष्ठान व्यवसाय स्थलको प्रकार है त, त्यो ठाउँको अवस्था कस्तो छ, जस्तै सडक व्यवसाय हो कि, त्यसपछि अनि घरैमा सञ्चालन गरिने हो कि, कार्यालय भवनमा अपार्टमेन्टमा गरिने हो कि, यो सबै यो विवरणहरू पनि यहाँहरूले सोधेर भन्नुपर्ने हुन्छ। र अर्को त्यसपछि अर्को रहेको छ BP4मा चाहिँ प्रतिष्ठान व्यवसायको जम्मा क्षेत्रफल वर्ग फिटमा भनेको चाहिँ जुन कम्पनी जुन अफिस छ नि त्यो ठाउँको चाहिँ जग्गाको विवरणको बारेमा सोधिएको छ। व्यवसाय सञ्चालन भएको भवन कोठाले ओगटेको क्षेत्रफल कति रोपनी छ, कति आना छ भन्ने कुरा यहाँहरूले राख्नुपर्ने हुन्छ। अर्को रहेको छ त्यसपछि अनि खण्डमा चाहिँ सन्दर्भ दिनमा चाहिँ यस प्रतिष्ठान कार्यालयमा संलग्न व्यक्तिहरूको विवरण, जुन बेला चाहिँ तपाईँहरू फिल्डमा जानुहुन्छ त्यो बेलामा चाहिँ जस्तै कतिजना सहभागी थिए तिनीहरूको विवरण पनि यहाँहरूले राख्नुपर्ने हुन्छ। उक्त प्रतिष्ठान अथवा व्यवसाय कम्पनीमा चाहिँ कार्यरत कर्मचारीको विवरण पनि हामीले टिपोट गर्नुपर्ने हुन्छ। यसमा हामीले के गर्नुपर्ने हुन्छ भने जस्तै कर्मचारीको विवरण भनेर चाहिँ एक नम्बरमा चाहिँ 15 वर्ष वा 100 वर्षभन्दा मुनिका व्यक्तिहरू कतिजना छन् यो पनि राख्नुपर्छ। प्राविधिक कर्मचारीहरू कतिजना छन् यो टिपोट गर्नुपर्छ। अपाङ्ग भएको कर्मचारीहरू कतिवटा छन् यो पनि हामीले सङ्ख्या खुलाउनुपर्छ, महिला पुरुष कतिजना। र अर्को अन्य संस्थाबाट संस्थागत करार गरिएका कामदारहरू भनेर पनि यहाँ हामीले उल्लेख गर्नुपर्ने हुन्छ यो कर्मचारीको विषयमा, त्यो जुन प्रतिष्ठानमा तपाईँहरू डाटा लिँदै हुनुहुन्छ। त्यसपछि अर्को रहेको छ खण्ड 10मा चाहिँ अब मुख्य आर्थिक क्रियाकलाप, मेन इकोनोमिक एक्टिभिटी भनेर यो पनि प्रश्न सोध्न सक्नुपर्ने हुन्छ तपाईँहरूले। एउटै प्रतिष्ठान व्यवसायले एक मात्र वा एकभन्दा बढी आर्थिक क्रियाकलाप गरेको हुन सक्दछ, यो त अनिवार्य भइहाल्छ, गरेको हुन सक्छ। त्यसपछि अनि त्यस्ता क्रियाकलाप मध्येको प्रमुख आर्थिक क्रियाकलाप वस्तु उत्पादन वा सेवा प्रदायक कार्य यहाँ उल्लेख गर्नुपर्ने हुन्छ भनेर दिएको छ। यदि एउटा वा दुईटा भन्दा बढी उल्लेख गरेको छ भने चाहिँ यसमा उल्लेख गर्नुपर्ने हुन्छ, जस्तै यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यस प्रतिष्ठान कार्यको प्रमुख आर्थिक क्रियाकलाप के हो भनेर दिएको छ। तपाईँको जुन एउटा संस्था हुन्छ, यो जुन कम्पनी हुन्छ, त्यो कम्पनीको चाहिँ मुख्य आर्थिक क्रियाकलाप के हो यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ एक खण्ड 11मा चाहिँ एकल एकाइ मुख्य कार्यालय वा शाखा कार्यालय भनेर दिएको छ। यो चाहिँ कस्तो एकाइ हो भने जस्तै एकल एकाइ हो कि मुख्य कार्यालय वा शाखा कार्यालय हो, यो चुज गर्नुपर्ने हुन्छ। त्यसपछि अनि जस्तै मुख्य कार्यालयको ठेगाना, मुख्य अफिसको ठेगाना अथवा आफ्नो व्यवसायको ठेगाना राख्नुपर्ने हुन्छ। स्थायी लेखा प्यान नम्बर यो सबै खुलाएर, ठेगाना नाम सबै खुलाएर। त्यसपछि खण्ड 12मा चाहिँ अब मुख्य कार्यालय हेड अफिस भन्ने हुन्छ। हेड अफिसमा चाहिँ तपाईँहरूले के सोध्नुपर्ने हुन्छ, के डिटेल सङ्कलन गर्नुपर्छ भने यस कार्यालयमा नियन्त्रण र सुपरिवेक्षण अन्तर्गत रहेको शाखा तथा उपशाखाहरू जम्मा कतिवटा छन्, जस्तै एउटा ब्रान्च अफिसहरू हुन्छ कतिवटा छन् भन्ने कुरा यहाँहरू सबैजनाले सङ्कलन गर्नुपर्ने हुन्छ। जस्तै मुख्य कार्यालय, शाखा कार्यालय र उपशाखा कार्यालय गरी कतिवटा छन् यसमा अङ्कमा यहाँहरूले लेख्नुपर्ने हुन्छ। अब अर्को रहेको छ त्यसपछि मुख्य कार्यालय, शाखा र उपशाखा कार्यशाला कार्यालयसहित सम्पूर्ण प्रतिष्ठान एकाइको आर्थिक क्रियाकलापहरू मुख्य शाखा भनेर दिएको छ। यसमा पनि यहाँहरू सबैजनाले यो विवरण पढेर सोधेर भन्न सक्नुपर्ने हुन्छ, किनभने मैले सबै विवरणहरू ए टु जेड पढेर बस अलिकति भिडियो लामो हुनसक्छ, भिडियोलाई पज गरेर पनि यहाँहरू सबैजना हेर्न सक्नुहुनेछ। र अर्को दिएको छ त्यसपछि खण्ड 13 मा प्रतिष्ठान व्यवसायको लेखा श्रेष्ठ सम्बन्धी विवरण एकाउन्टिङ रेकर्ड भनेको छ। आर्थिक गतिविधिको चाहिँ विषयमा पनि सोध्नुपर्ने हुन्छ। यस प्रतिष्ठान व्यवसायले लेखा श्रेष्ठ राख्ने गरेको छ भनेर सोध्नुपर्ने हुन्छ। यदि छ भने छमा लगाइदिनुहोस्, छैन भने छैनमा लगाइदिनुहोस्। र अर्को कुरा भनेको चाहिँ त्यसपछि खण्ड 14मा चाहिँ के सोधिएको छ भने आर्थिक वर्ष 2073-74 र 2074 सालमा भनेको चाहिँ यो आर्थिक वर्ष यो 74 73 75 सालकै हो, यो एउटा फर्म्याट मात्रै हो। यसमा चाहिँ यहाँहरू सबैजनाले अहिलेको यो 2082-83 मा चाहिँ अघिल्लो वर्षको सोधिनेछ, यो चाहिँ नमुना मात्रै हो। त्यस कारणले यो फारम चाहिँ मैले अहिले यहाँहरूलाई वाचन गरिनँ, किनभने यो अघिल्लो डाटा हो। त्यस कारणले अब यहाँहरूले अर्को कुरा के भन्नुपर्ने हुन्छ भने खण्ड 15मा चाहिँ अब पुँजी तथा वैदेशिक पुँजीको अनुपात भनेर चाहिँ क्यापिटल इन्फर्मेसन भनेर दिएको छ। यो पनि यहाँहरू सबैजनाले हेर्नुहोला। जस्तै यहाँ दिएको छ पुँजी लगानी कोषको जम्मा रकम उल्लेख गर्नुहोस्। अब त्यो व्यवसायको चाहिँ जम्मा रकम चाहिँ उल्लेख गर्नु पर्यो यसमा। त्यसपछि वैदेशिक पुँजीको अनुपात पनि कति प्रतिशत छ त्यो पनि खुलाउनु होला। यसरी त्यसपछि अनि खण्ड खमा चाहिँ अब ऋणमा पहुँच भनेर दिएको छ। त्यसपछि अनि एक्सेस फर क्रेडिट ऋणको पहुँच पनि यहाँ हेरौँ। यो प्रतिष्ठान व्यवसायले विगत 3 वर्षदेखि व्यावसायिक उद्देश्यका लागि ऋण लिएको छ छैन भन्ने कुरा हो। छ भने छ, छैन भने छैनमा लगाइदिनुहोस्। यो कुराहरू यहाँहरू सबैजनाले भन्न सक्नुपर्ने हुन्छ। यहाँ जस्तै धेरैवटा प्रश्नहरू दिएको छ। अर्को खण्ड 17मा हेरौँ, मातृ कम्पनी विवरण भनेको दिएको छ, प्यारेन्ट कम्पनी भनेर दिएको छ। यो प्रतिष्ठान व्यवसायको मातृ कम्पनी वा होल्डिङ प्यारेन्टल होल्डिङ कम्पनी छ भनेर सोधेको छ। छ भने छ, छैन भने छैन। यो कुराहरू पनि यहाँहरूले बुझ्नुहोला। त्यसपछि अनि गणनाको स्थिति सेन्सस स्ट्याटस भनेर दिएको छ। पूर्ण सम्पन्न, आंशिक सम्पन्न, सम्पन्न नभएको यो कुराहरू पनि यहाँहरू सबैजनाले भन्न सक्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ अन्तिममा चाहिँ तपाईँहरूले के भन्नुपर्छ भने खण्ड 19मा चाहिँ जवाफ दिने प्रतिष्ठान व्यवसाय अन्य सम्बन्धित व्यक्ति रेस्पोन्डेन्ट्स इन्फर्मेसन भनेको चाहिँ जुन व्यक्तिलाई तपाईँले उत्तर सोध्दै हुनुहुन्छ, प्रश्न सोध्दै हुनुहुन्छ त्यो व्यक्तिको विवरण भन्नुपर्ने हुन्छ र सिग्नेचर सहित गर्नुपर्छ। जस्तै यहाँ दिएको छ जुन व्यक्तिलाई तपाईँले सोध्दै हुनुहुन्छ मानिलिउँ एकछिनको लागि रामबहादुर भनेर चाहिँ यहाँ तपाईँले लेख्नुहोला। त्यसपछि उक्त रामबहादुरको चाहिँ त्यो व्यवसाय प्रतिष्ठानसँग चाहिँ कुन पद रहेको छ, जस्तै अध्यक्ष, उपाध्यक्ष अथवा जस्तै सचिव, कोषाध्यक्ष के हुन् त्यो पनि राख्नुपर्ने हुन्छ। र अर्को सही र मिति प्रतिष्ठानको छाप यहाँहरू हाल्नुपर्ने हुन्छ। यसरी।